ट्र्याक्टर एक्सिडेन्ट तपाईँको चाहिँ त्यो लोड लाने बेला क्रममा अब तपाईँको चाहिँ जुन कपडा लाउँदै क्रममा म भएको साइडमा चाहिँ चक्का ढलेर म मात्रै खसेर मलाई चाहिँ किच्यायो।
हजुर
तपाईँको त्यो 5-6 हजारभन्दा त बढी गइहाल्छ होइन।
हजुर हजुर
खानपिनमा अलिक गाह्रो हुन्छ। अब तपाईँको चाहिँ कता कता सहयोग आयो भने अब त्यसैले मिलाउने मेन्टेन गर्ने हो।
हजुर हजुर
जग्गा बारीहरू पनि अब छैन, हेर्नु यिनै नै हो
हजुर हजुर
होइन। त्यो अब त्यो पैसा पनि अब उसले दिएन,
हजुर
तपाईँको चाहिँ त्यो पनि ऋणै ऋण छ।
हजुर
अब भिसा लाएर बसेको थिएँ हेर्नु, अब खाली टाइममा किन हो सदुपयोग गरौँ, 2-4 रुपियाँ भए पनि हुन्छ भनेर अब त्यो खाली टाइममा सदुपयोग गर्दाखेरि अब त्यस्तो भयो।
हजुर हजुर
एक हप्तापछि भिसा आएको थियो मेरो ट्र्याक्टर एक्सिडेन्ट भइसकेपछि।
हजुर हजुर
अनि कम्पनी मेन पावरले आएर हेरेर गयो, अब तपाईँको हुँदैन भनेर फर्केर गयो, क्यान्सल भयो त्यो
हजुर। अनि मेन पावरले आएर हेरेर ए 2072 सालमा भूकम्प गइसके पछाडि तपाईँले चाहिँ अब विदेशको प्रक्रिया भइरहँदा म खालि किन बस्ने, काम गर्छु एक दुई दिन भयो नि भनेर चाहिँ
पनि।
भिसा नआउँदासम्म भनेर सोच्नु।
पिसाब
ए भनेपछि दिशा पिसाब गर्नको लागि उठ्न सक्ने पनि अवस्था छ।
छँदै छैन, त्यही बस्ने मात्रै हो कि उठ्ने बस्ने ढल्ने।
हजुर।
दिशा पनि तपाईँको बेडमै हुन्छ, पिसाब पनि बेडमै हो।
भिसा भएको पनि थाहा हुन्न, भिसा पनि प्यारालाइस भएपछि थाहा।
बाबुहरूले ऋण पनि मागिरह होला, ऋण पनि के अरे माग्न आइरह होला, उहाँहरूलाई चाहिँ के भन्नुभएको छ, कसरी गर्नुभएको छ? बालबच्चाहरू सानै छन्।
सानै छन्। अब हामीले अब चलाउन त धौधौ भइरहेछ, उहाँहरूले अब चाहिँ अवस्था हेरेर अब पर्खिरहनु भएको छ होइन।
हजुर
अब पछिसम्म अब केही हुन्छ कि भनेर अब अहिलेसम्म त्यस्तो पेल्न त पेलिरहनुहुन्छ, अब पेलेर के गर्ने, हुन पर्यो।
हजुर।
ऋण कति लागेको छ हजुर ठ्याक्क भन्नु त?
ठ्याक्क ऋण तपाईँको
दर्शकबिन नमस्कार, म मनोहर भण्डारी। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ तपाईँहरूको आफ्नै दुःख सुखको साथी एक्सपर्ट नेपाल र दिगो अनलाइन। म यति बेला पश्चिम नेपालको प्युठान जुम्री विजयनगर 3 मा छु र तपाईँले फेरेमा देखिसक्नु भएको छ एकजना हामीसँग ज्ञानबहादुर जीएम हुनुहुन्छ, सरी हामीसँग ज्ञानबहादुर केएम हुनुहुन्छ।
के
उहाँ 2072 सालमा ट्र्याक्टर एक्सिडेन्ट परी उहाँको मेरुदण्ड होइन सर, मेरुदण्ड भाँचिएर उहाँ अहिले अपाङ्ग अवस्थामा बसिरहनु भएको छ।
हजुर
उहाँ किन यस्तो भयो, कसरी यस्तो भयो, अनि उहाँको उपचार सम्भव छ छैन, आर्थिक अवस्था के छ, फ्यामिली अवस्था के छ भनेर चाहिँ हामी बुझ्नको लागि हामी काठमाडौँदेखि प्युठानसम्म आएका छौँ। आशा छ यो भिडियो अन्तिमसम्म हेरेर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहुनेछ भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु। दादा हजुरलाई स्वागत छ।
हजुर नमस्कार, मेरो नाम ज्ञानबहादुर केएम। तपाईँको समस्या मेरो के हो भने यो 72 साल भूकम्पमा चाहिँ ट्र्याक्टरमा परेर अहिले एक्सिडेन्ट भएर यस्तो अवस्थामा बसिरहेको छु।
हजुर
आर्थिक अवस्था पनि अति कमजोर छ।
हजुर
तपाईँको अब चाहिँ आफू यस्तो भइसकेपछि कमाउने कसले, 4 बहिनी 6 छोरी छ अनि एउटा छोरा छ।
हजुर हजुर
एउटा परिवारले कमाएको त्यो 4-5 हजारले कसरी धान्नेको होला अहिलेसम्म।
हजुर हजुर
तपाईँको त्यो अब सबै बच्चाहरूले पढ्छ, त्यो बच्चाहरूको चाहिँ त्यो 5 हजार त तपाईँको चाहिँ महिनामा सकिहाल्छ।
हजुर
खानापिनामा एकदम गाह्रो, एकदम अप्ठ्यारो छ।
हजुर। त्यही त, तपाईँ चाहिँ ट्र्याक्टर मेन अब हामी पहिलेकै समस्यातिरबाट जाउँ होइन, जस्तो मजदुरी गर्दै गर्दा ट्र्याक्टर एक्सिडेन्टमा चाहिँ कसरी पर्नुभयो?
ए ट्र्याक्टर एक्सिडेन्ट तपाईँको चाहिँ त्यो लोड लाने बेला क्रममा अब तपाईँको चाहिँ जुन कपडा लाउँदै क्रममा म भएको साइडमा चाहिँ चक्का ढलेर म मात्रै खसेर मलाई चाहिँ किचेर यस्तो अवस्था बनाइदियो।
ए भनेपछि तपाईँले खिचेर यस्तो अवस्था बनाइसके पछाडि उपचार चाहिँ कहाँ गएर गर्नुभयो? उपचार गर्दा कति खर्च लाग्यो?
उपचार काठमाडौँ ग्वारको ललितपुर B&Bमा चाहिँ गरे हो।
हजुर
अनि तपाईँको खर्च 8 लाख जति लाग्यो।
हजुर
अब त्यो अब ट्र्याक्टर एक्सिडेन्ट भइसक्यो त्यस्तो भयो।
हजुर
अनि तपाईँको त्यही ट्र्याक्टर मालिकले तपाईँको चाहिँ त्यो डिस्चार्ज मात्रै गरे हो, अरू सबै मेरै खर्च हो।
हजुर।
8 लाख रुपियाँ अहिलेसम्म लागिरहेको छ, ऋण तिर्न अहिलेसम्म सकिएको छैन।
8 लाख रुपियाँ लगानी गर्दा पनि तपाईँको चाहिँ यो जुन यो भाँचेको मेरुदण्ड निको भएन होइन, यसको कारण चाहिँ के भन्यो डक्टरहरूले? डिस्चार्ज गर्ने बेलामा चाहिँ यो कहिले पनि निको हुँदैन भन्यो कि तपाईँको चाहिँ लगानी धेरै लाग्छ भन्यो कि के भन्यो तपाईँहरूलाई?
ए त हुलचेयरमा बसाल्नभरि सक्छु, अब तपाईँको चाहिँ हिँड्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई आश छैन भन्यो उसले।
हजुर।
अनि चाहिँ व्हिलचेयरमा मात्रै चाहिँ बसालिदियो उसले, त्योभन्दा छैन।
भनेपछि तपाईँको चाहिँ तपाईँलाई व्हिलचेयरमा राख्नको लागि मात्रै 8 लाख रुपियाँ खर्च लगाइदियो।
म लगाइदियो। अब हुन्छ कि भन्ने आशले चाहिँ तपाईँको चाहिँ अपरेसन गरियो।
हजुर
अब अहिलेसम्म यत्रो वर्ष भयो, अहिलेसम्म खै एउटा केही चाहिँ भएन, त्यही बस्नभरि मिलेको छ, त्यति हो।
हजुर। अनि औषधिहरू तपाईँले चाहिँ अहिले पनि नियमित खाने गर्नु भएको छ कि के गर्नु?
औषधि त अब खाने, अब ल्याउने यहाँ पाउँदैन, काठमाडौँ जानुपर्छ।
हजुर।
अब काठमाडौँ जाने ल्याउने अब चाहिँ घरै खर्च पुग्दैन। अब औषधिको त तपाईँको आइदेखि 3 महिना औषधि खाएको हुँ, त्यहाँदेखि अहिले खानु परेको छैन,
ए भनेपछि औषधि खान पनि पाउनु भएको छैन घरको।
पाएकै छैन अब।
अनि घरको अवस्था चाहिँ तपाईँ अब घरको मेन मान्छे होइन, एकजना चाहिँ 5जना फ्यामिलीको गार्जियन मान्छे नै यस्तो भइसके पछाडि घरको आर्थिक स्थिति, घरको अवस्था कस्तो छ दादा?
हजुर। अब घरको अवस्था त अब तपाईँले देखिहाल्नुभयो होइन, यत्र चाहिँ परिवार पाल्नुपर्छ।
हजुर
अब आफूले पालेर बच्चाहरूलाई चाहिँ राम्रो गराउने बेलामा उसले चाहिँ 5,000मा काम गरेर चाहिँ बच्चाहरूलाई चाहिँ हेर्दा रेखदेख गर्दाखेरि आफ्नो चाहिँ मन एकदम खिन्न हुन्छ कि, अलि चाहिँ गाह्रो हुन्छ आफूलाई होइन।
हजुर हजुर
तपाईँको त्यो 5-6 हजारले के हुन्छ, 4जनाले पढ्दाखेरि तपाईँको त्यो 5-6 हजारभन्दा त बढी गइहाल्छ होइन।
हजुर हजुर हजुर
खानपिनमा अलिक गाह्रो हुन्छ। अब तपाईँको चाहिँ कता कता सहयोग आयो भने अब त्यसैले मिलाउने मेन्टेन गर्ने हो।
हजुर हजुर
जग्गाबारीहरू पनि अब छैन, हेर्नु यही नै हो।
हजुर।
एकदम गाह्रो गाह्रो छ, गाह्रो भइरहेछ एकदम।
अनि यस्तो अवस्था भइसके पछाडि तपाईँको विभिन्न सङ्घ संस्थाहरूले तपाईँहरूलाई केही सहयोग गर्ने, रेखदेख गर्ने, अनि त्यस पछाडि विभिन्न बेला मौकामा आउने भेट्ने यताउता गर्नु भएको छ कि छैन?
अब गर्नु त अब चाहिँ अलि अस्ति चाहिँ त्यो नगरपालिकाले हल्का सहयोग गर्नुभएको थियो, अब त्यही नै हो अलि चाहिँ सहयोग भएको भने, नत्र त्यस्तो सहयोग छैन अहिले।
हजुर। ए भनेपछि त्यस्तो कसैले सहयोग गर्ने ओर्ने यताउता केही पनि भन्नुभएको छैन।
छैन छैन।
अनि 5जनाको परिवार पाल्न चाहिँ एक्लै हजुरको अब हजुर गार्जियन नै यस्तो भइसके पछाडि अनि के अरे अहिले चाहिँ कतिजना फ्यामिलीले चाहिँ काम गर्ने गर्नुभएको छ, कतिजनाले पढ्ने गर्नुभएको छ होइन, के छ कस्तो छ?
अब काम त अब तपाईँको छोरीहरूले अब बिहान साँझ काम गर्छन्, त्यही नै हो, नत्र उनले नै गर्ने हो।
हजुर
अब जसरी हुन्छ तसरी हुन्छ, उनलाई चाहिँ भारा भएको छ होइन। अब कसरी खुवाछन् होइन, ऋण गरेर खुवाछन् कि त्यतिले त के पुग्छ नै, ऋण त ऋणै ऋण छ, गाह्रो छ।
हजुर हजुर।
उनले मात्रै कमाएर त गाह्रो भइगयो नि।
भनेपछि हजुर। अनि के अरे यो अवस्था भइरहँदा अनि श्रीमतीले के अरे घर परिवार हेरिरहँदा तपाईँले चाहिँ अब त्यो पहिला के अरे अघि नै हामीलाई चाहिँ क्यामेरामा अन हुनुभन्दा अगाडि भन्नुभएको थियो विदेश जाने चक्करमा थिएँ भन्नुभएको थियो होइन, विदेश जाने प्रक्रियामा लगाएको ऋण पनि अहिले पनि त्यत्तिकै छ कि कस्तो छ?
होइन, त्यो त अब तपाईँको चाहिँ आएको थियो गइगयो होइन, त्यो पैसा त फसिगयो होइन।
हजुर
त्यो अब त्यो पैसा पनि अब उसले दिएन, तपाईँको चाहिँ त्यो पनि ऋणै ऋण छ।
हजुर हजुर
अब भिसा लाएर बसेको थिएँ हेर्नु, अब खाली टाइममा किन हो सदुपयोग गरौँ, 2-4 रुपियाँ भए पनि हुन्छ भनेर अब त्यो खाली टाइममा सदुपयोग गर्दाखेरि अब त्यस्तो भयो।
हजुर हजुर
एक हप्तापछि भिसा आएको थियो मेरो, ट्र्याक्टर एक्सिडेन्ट भइसकेपछि।
हजुर हजुर
अनि कम्पनी मेन पावरले आएर हेरेर गयो, अब तपाईँको हुँदैन भनेर फर्केर गयो, क्यान्सल भयो त्यो पनि।
हजुर। अनि मेन पावरले आएर हेरेर क्यान्सल भइसके पछाडि जुन जुन तपाईँले दिएको जुन त्यो पैसा थियो त्यो मेन पावरले रिटर्न दियो कि दिएन?
दिएन, पासपोर्ट सासपोर्ट सबै हुन्छ।
कुन मेन पावरमा छ भन्न मिल्छ?
त्यो मेन पावरको नामै अहिले बिर्सेँ म होइन, यतैतिरको मान्छे हो, अब आफ्नै चिने मान्छे आएर फर्केर त्यस्तो गरेर गयो।
हजुर हजुर। होइन तपाईँको अब त्यो तपाईँको क्यान्सल भइसके पछाडि त तपाईँको यो अवस्था भइसके पछाडि त मेन पावरलाई पनि तपाईँले म जान सकिनँ यस्तो एक्सिडेन्ट भयो, मेन पावर आएर आफै खुद हेरिसक्यो भने उसले त पासपोर्ट दिनुपर्ने होइन, जाने बेला त्यो कति भनेको थियो त्यो लगानी चाहिँ रिटर्न दिनुपर्ने, तपाईँले त्यो
त्यो लगानी त अब मैले खासै हालेको थिइनँ।
हजुर
अब उसले चाहिँ तपाईँको हल्का रूपमा मात्रै हो, पुरै चाहिँ मैले उ गरेको थिइनँ क्या, दिएको थिइनँ,
ए पुरै चाहिँ दिनुभएको थिएन।
पुरै दिएको थिइनँ। अलिअलि खर्च भएको थियो, मेडिकल सेडिकल यताउता गर्दाखेरि खर्च भयो।
हजुर। कुन देशको लागि ट्राई गर्नुभएको थियो?
मैले मलेसिया हो।
मलेसियाको लागि ट्राई गर्नुभएको थियो। पक्कै पनि दर्शकवृन्द, आफू विदेश गएर धेरै सपना बुनेर फ्यामिली परिवारलाई सुख दिउँला, आफू सुख आफूले पनि सुख पाउँला, परिवारको लागि भनेर दुःख गर्न जाउँला भनेर एउटा योजना बनाएको मान्छेको सपना बिचैमा तुइएको छ। उहाँ जुन परिवारलाई सुख दिन्छु भनेर विदेश जाने सपना देख्नु भएको थियो त्यो सपना त पुरा भएन भएन, उल्टो उहाँको परिवारले, उहाँको छोराछोरीले उहाँलाई बिहान साँझ दुःख गरेर सहयोग गरेर आफ्नो बाबाको लागि दुःख गरेर काम गरिरहनु भएको छ। यदि उहाँलाई हेरिरहेका दर्शकवृन्दहरूलाई सहयोग गर्ने सहयोगको भावना जाग्यो भने पक्कै पनि सहयोग गर्नुहोला। अनि हजुरले अहिले नम्बरहरू फोनहरू चलाउने गर्नुभएको छ कि छैन दादा?
हजुर छ।
पक्कै पनि दर्शकवृन्द उहाँलाई यदि सहयोग गर्न चाहनुभयो भने उहाँको नम्बर हामी डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ र एकचोटि हजुरलाई सहयोग गर्न चाहनुभयो भने हजुरको नागरिकता नम्बर के अरे नागरिकतामा भएको नाम र हजुरको मोबाइल नम्बर चाहिँ एकचोटि भनिदिनु न।
ए तपाईँको मेरो मोबाइल नम्बर 9847 865 939मा चाहिँ तपाईँले चाहिँ फोन गर्न सक्नुहुन्छ।
हजुर,
मोबाइलमा नागरिकतामा भएको पनि उयो ज्ञानबहादुर कुमाल छ।
ज्ञानबहादुर कुमाल छ। पक्कै पनि दर्शकवृन्द यदि हजुरहरूलाई सहयोग गर्न मन लाग्यो भने यो भिडियो हेरेर हजुरहरूको मन छोयो भने अवश्य पनि नेपालीहरू एकदमै मनकारी स्वभावका हुन्छन्, मनकारी भावनाका हुन्छन्, अरूको दुःख देख्न नसक्ने, अरूको दुःखमा चाहिँ मलम लगाउन खोज्ने, अरूको दुःखलाई चाहिँ आफ्नो दुःख सम्झिने हुन्छन्। हजुरहरू पनि त्यही अन्तर्गत नै पर्नुहुन्छ। आफूले एक छाक खाएर एक छाकको चाहिँ परिवारलाई खुसी राख्ने सपना बोकेर लाखौँ नेपालीहरू विदेशिनु भएको छ। पक्कै पनि विदेशिएका नेपालीहरूबाट केही न केही सहयोगको अपेक्षा गरेका छौँ। अनि अहिले चाहिँ घर परिवार चाहिँ कसरी चलिरहेछ? अब उहाँ जस्तो श्रीमतीले एक्लै त गर्नु भएन, साहुहरूले ऋण पनि मागिरह होला, ऋण पनि के अरे माग्न आइरह होला, उहाँहरूलाई चाहिँ के भन्नुभएको छ, कसरी गर्नुभएको छ? बालबच्चाहरू सानै छन्।
सानै छन्। अब हामीले अब चलाउन त धौधौ भइरहेछ। उहाँहरूले अब चाहिँ अवस्था हेरेर अब पर्खिरहनु भएको छ होइन।
हजुर
अब पछिसम्म अब केही हुन्छ कि भनेर अब अहिलेसम्म त्यस्तो पेल्न त पेलिरहनुहुन्छ, पेलेर के गर्ने, हुन पर्यो।
हजुर
ऋण कति लागेको छ हजुर ठ्याक्क भन्नु त?
ठ्याक्क ऋण तपाईँको टोटल ऋण भन्नुभयो कि अपरेसन मात्रै?
हजुर।
टोटल सबै अहिलेसम्म ऋण कति भएको छ तपाईँ अरूलाई दिनुपर्ने बुझाउनु पर्ने चाहिँ?
टोटल कति छ अहिलेसम्म?
ए बुझाउनु पर्ने तपाईँको झन्डै चाहिँ 15 जति छ।
15 लाख है।
हजुर।
उपचारदेखि लिएर सबै त्यो ऋणैबाट चलाउनु भएको।
उपचारदेखि 8 लाख रुपियाँ थियो। अनि त्यो देखिएर त अब ऋणै ऋण हो कि
हजुर।
हजुर
तपाईँको। अब चाहिँ खै अब कमाउने केही छैन होइन। अनि
अनि त्यो ऋण लिँदा कस्तो ब्याजमा ल्याउनु भएको थियो कि
ब्याजमा भन्दाखेरि सापट्टि ल्याउने, अब ब्याज ल्याउने अथवा अब तपाईँको अन्नपानीहरू चाहिँ दोकानबाट चाहिँ उधार ल्याउने
हजुर
रासन पानी पनि उधार लिनु परिहाल्यो होइन?
पऱ्यो। त्यस्तै गर्दा गर्दै बढ्दै बढ्दै जाने हो कि।
हजुर हजुर
अब तिर्ने मान्छे कमाउने मान्छे नभएपछि त अब त्यो उनले मात्रै कमाएको त त्यो त अब तपाईँको केटाकेटी पढाइमा मात्रै जान्छ कि।
हजुर
ती अनि त्यो पैसा लिएको साहुहरूले त आएर गर्नु भएन नि त्यस्तो
बेला बेलामा कोही कोहीले दिनुहुन्छ, अब कोही कोहीले अब सम्झिनुहुन्छ होइन, भनिरहनुहुन्छ।
हजुर हजुर।
अब त हेरौँ अब पछि अब के हुन्छ, अब गाह्रो छ।
अनि बालबच्चाहरूको चाहिँ पढाइको लागि कुनै स्कुलहरूले सङ्घ संस्थाहरूले चाहिँ त्यस्तो सहयोग गर्ने यताउता केही पनि गरेको छैन अहिलेसम्म?
छैन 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 छैन।
जे छ घरबाटै गर्नुभएको छ।
घरबाट फिस सिस तपाईँको अब कापी कलम सब आफू टोटल आफै हाल्नु परिरहेको छ अहिले।
4-4 महिना चाहिँ 5-4 महिना भन्नु भएन,
4 बहिनी छोरी एउटा छोरा।
4 बहिनी छोरी एउटा छोरा, सबैजनालाई पढाइरहनु भएको छ, पढिरहनु भएको छ, उहाँहरूले आफै दुःख गर्नु भएको छ, पढ्नु भएको छ होइन, हजुरलाई पनि हेरिरहनु भएको छ होइन।
हजुर।
अनि यो तपाईँको चाहिँ यो कति सालको घटना हो दादा यो?
2072 सालको घटना हो।
हजुर।
तपाईँको भूकम्प गइसकेपछिको हो कि मेरो।
ए 2072 सालमा भूकम्प गइसके पछाडि तपाईँले चाहिँ अब विदेशको प्रक्रिया भइरहँदा म खालि किन बस्ने, काम गर्छु एक दुई दिन भयो नि भनेर चाहिँ।
हजुर।
भिसा नआउँदासम्म भनेर सोच्नुभयो।
पिसाब छोयो।
ए भनेपछि दिशा पिसाब गर्नको लागि उठ्न सक्ने पनि अवस्था छ।
छँदै छैन। त्यही बस्ने मात्रै हो कि, उठ्ने बस्ने ढल्ने।
हजुर।
दिशा पनि तपाईँको बेडमै हुन्छ, पिसाब पनि बेडमै हो।
ए
पिसाब आएको पनि थाहा हुन्न, दिशा आएको पनि अब प्यारालाइस भएपछि थाहै भएन।
थाहै हुँदैन, त्यो छकै थाहा हुँदैन।
ए पक्कै पनि दर्शकवृन्द लगभग लगभग अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यो भिडियो हेरिसके पछाडि यदि ज्ञानबहादुर जिएमलाई चाहिँ यदि सहयोग के सरी ज्ञानबहादुर केएमलाई चाहिँ यदि सहयोग गर्न मन लाग्यो भने हामी उहाँको नाम, नम्बर, नागरिकता नाम सबै चाहिँ हामी डिस्क्रिप्सनमा राखिदिएका छौँ।
के हो?
उहाँलाई डाइरेक्ट सम्पर्क गर्नको लागि उहाँले नम्बर पनि भनिसक्नु भएको छ। उहाँलाई हामी उहाँको नम्बर पनि हामी डिस्क्रिप्सनमा राखिदिएका छौँ। हेरेर पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। र दादा अन्त्यमा तपाईँलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
होइन, हजुरहरूको अब चाहिँ अन्नपानीको सजिलो हो। भोलि आएर तपाईँहरूलाई पनि कुनै बेलामा यस्तो अवस्था हुनसक्छ होइन।
हजुर
होइन, अब त यो कसैलाई पनि नहोस् सकेसम्म।
हजुर
मेरो अवस्था देख्नुभयो जटिल छ, एकदम गाह्रो अवस्थामा चाहिँ बाँचिरहेको छु।
हजुर
यसो हजुरहरूको सहयोग पाउन पाए अलिकति राहत हुन्थ्यो कि भन्ने आश हो।
हजुर
अब यो भिडियो हेरिदिएर तपाईँहरूले अब चाहिँ मन लागेका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ।
हस् त दादा, अहिलेलाई छुट्टिन्छौँ हामी, तपाईँलाई कन्टिन्यू फलोअपमा हुनेछौँ। यतिन्जेल समय दिनुभयो, दुःख भई भई पनि हाम्रो लागि उठिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दादा।
हजुर, हजुरलाई पनि धन्यवाद।
हस्, धन्यवाद। कति कति भयो दाइ?
14 मिनट, 13 मिनट।